चर्चित गायिका बिष्णु माझीको तीजको गीत सार्वजनिक भएको छ। तीज आउनुभन्दा 2 महिना अगाडिदेखि नै तीजका गीत सार्वजनिक हुने, तीजका गीतहरू उच्छृङ्खल हुने प्रवृत्तिले दर्शकहरू वाक्कदिक्क परिरहेको अवस्थामा आज भने बिष्णु माझीको मै त नराम्री गीत सार्वजनिक भएपछि सबै दर्शक श्रोताहरूले घर घरमा तीज आएको अनुभव गरेका छन्। यस वर्ष तीज भन्दा धेरै विकृति ल्याउने गीतहरू जस्तै राँगोले भैँसीलाई, गाई कालो गाईको दुध सेतो जस्ता विकृति ल्याउने गीतहरू तीज आउनुभन्दा 2 महिना अगाडि नै सार्वजनिक भएका थिए, जसले गर्दा दर्शक श्रोताहरू असन्तुष्टि भएका थिए भने गीत गाउने सर्जकहरू विवादमा समेत आएका थिए। यसै क्रममा आज बिष्णु माझीको गीत सार्वजनिक भएसँगै सबै दर्शक श्रोताहरू एकदमै खुसी भएका छन् भने घर घरमा तीज आएको पनि अनुभव व्यक्त गरेका छन्। बिष्णु माझी एक नेपाली कलाकारिता क्षेत्रको चर्चित गायिका हुन् भने उनलाई आफ्नो श्रीमानले बन्धक बनाएर राखेको पनि दर्शक श्रोताहरूले आरोप लगाएका छन्। उनको सुरु सुरुको केही वर्ष, धेरै वर्ष अगाडिको फोटो मात्र हामीले सामाजिक सञ्जालमा देख्न पाइन्छ। अहिले भने उनी कहाँ छिन्, के गर्दैछिन्, कस्तो अवस्थामा छिन्, कसरी आएर गीत बनाउँछिन् भन्ने कुरा कसैलाई पनि जानकारी भएको छैन।